जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार।
नभनी दिन र रात नागरिकको सुख दुःखमा नेपाल प्रहरीको साथ। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नेपालमा बाल विवाहको अवस्था एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
सामान्य विवाद हुँदा घरमा आगो लगाउने एकजनालाई प्रहरी चौकी स्याक्सिला गोला संखुवासभाले नियन्त्रणमा लिएको छ। मङ्सिर 19 गते भोटखोला गाउँपालिका 4 स्याक्सिला गोला बस्ने पेम्बा साङ्बो भोटेको विवाहमा गएका सोही ठाउँ बस्ने डुप्साङ भोटे र 23 वर्षीय छिरिङ भोटेबीच सामान्य विवाद हुँदा छिरिङ भोटेले टुप्साङ भोटेको घरमा पेट्रोल छर्की आगो लगाइदिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादव सहितको प्रहरी टोली खटिगई निज छिरिङ भोटेलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको घटनास्थलमा खटिनुभएका प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादवले जानकारी गराउनुभयो। पक्राउ परेका छिरिङ भोटे विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
फैसला कार्यान्वयन अन्तर्गत सम्मानित अदालतबाट विभिन्न मितिमा फैसला भई फरार रहेका प्रतिवादीहरूलाई खोज तलास गर्न इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले 3 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2073 साल वैशाख 12 गतेको फैसला आदेश अनुसार घरेलु हिंसा मुद्दामा 5000 जरिवाना तोकिएका फरार प्रतिवादी मादी नगरपालिका 9 फाबिङका 67 वर्षीय शेरबहादुर भन्ने सरमान तामाङ रहेका छन्। निज तामाङलाई खोज तलास गर्ने क्रममा मंसिर 24 गते तेह्रथुम जिल्लाको मेन्छेम गाउँपालिका 6 असिने गाउँबाट नियन्त्रणमा लिएको हो। त्यसैगरी सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2081 साल फागुन 4 गतेको फैसला आदेश अनुसार बैंकिङ कसुर मुद्दामा रु 3,30,000 जरिवाना र 3 दिन कैद सजाय ठहर भई फरार रहेका चैनपुर नगरपालिका 11 सालडाँडा घर भई हाल खातबारी नगरपालिका 9 तुमलिङटार बस्ने 36 वर्षीय तीर्थबहादुर दाहाललाई मंसिर 26 गते चैनपुर नगरपालिका 11 सभाखोलाबाट नियन्त्रणमा लिएको र सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2081 साल मंसिर 10 गतेको फैसला आदेश अनुसार बहुविवाह मुद्दामा रु 10,000 जरिवाना सहित 1 वर्ष 3 महिना कैद सजाय ठहर भई फरार रहेका धर्मदेवी नगरपालिका 9 का 44 वर्षीय निरबहादुर बस्नेतलाई पुस 2 गते धर्मदेवी नगरपालिका 7 बिहिबारे बजारबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। फैसला कार्यान्वयनका लागि पक्राउ परेका प्रतिवादीहरूलाई सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराइएकोमा अदालतको आदेश अनुसार जरिवाना तोकिएका प्रतिवादीहरूबाट जरिवाना रकम असुल गरी छाडिएको र कैद सजाय तोकिएका प्रतिवादीहरूलाई कैद भुक्तानको लागि कारागार कार्यालय संखुवासभा पठाइएको समेत इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको गस्ती टोलीले ड्युटी गर्ने क्रममा एउटा बेवारिसी अवस्थामा राखिएको मोटरसाइकल फेला पारी अनुसन्धानको लागि कार्यालयमा सुरक्षित राखेको छ। मंसिर 26 गते 5 खपन नगरपालिका 7 बिहिबारे बजार एरियामा दिउँसो गस्ती ड्युटी खटिएको प्रहरी टोलीले बिहिबारे सडक खण्डमा गस्ती गर्दै जाने क्रममा को 27 प 12 12 नम्बरको कालो निलो रङको मोटरसाइकल फेला पारेको र उक्त मोटरसाइकल को कसको हो, के कुन प्रयोजनको लागि उक्त स्थानमा राखिएको हो थप बुझ्ने कार्य भइरहेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
संखुवासभाको मादी नगरपालिकामा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरी शव गाडेको घटना इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले सार्वजनिक गरेको छ। मादी नगरपालिका 3 का 49 वर्षीय प्रेम दोर्ची शेर्पालाई पक्राउ गरेपछि श्रीमतीको हत्या भएको खुल्न आएको हो। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका अनुसार मंसिर 9 गते राति करिब 10:30 बजे ओखरबोटे बजारबाट घर फर्कने क्रममा प्रेम दोर्ची शेर्पा र उनकी 37 वर्षीय श्रीमती मिना शेर्पा बीच सामान्य विषयमा विवाद भएको थियो। विवाद बढ्दै जाँदा बाटोमै कुटपिट गरी श्रीमतीको हत्या गरेको पक्राउ पश्चात प्रेम दोर्जीले स्वीकार गरेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। घटना पश्चात मंसिर 15 गते प्रेम दोर्जी शेर्पाले प्रहरी चौकी मादी मंगलबारे संखुवासभामा श्रीमती हराएको भनेर निवेदन दिएपछि घटनाको अनुसन्धान गर्ने क्रममा शंका लागि प्रेम दोर्जी शेर्पालाई सोधपुछ गर्दा निजले नै कुटपिट गरी मिना शेर्पाको हत्या गरी घर नजिकै रहेको आफ्नै अलैँची बारीमा खाडल खनी त्रिपालमा बेरेर शव गाडेको बयान दिएको समेत प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। पक्राउ परेका दोर्जीलाई मंसिर 28 गते संखुवासभा जिल्ला अदालत चैनपुरबाट कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
चैनपुर नगरपालिका 4 मैदानेमा आगो निभाउने क्रममा जलेर एकजना वृद्ध मानिसको मृत्यु भएको छ। मृत्यु हुनेमा चैनपुर नगरपालिका 4 मैदानेका 88 वर्षीय दिलबहादुर लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। मंसिर 28 गते बिहान अन्दाजी 10:30 बजेको समयमा चैनपुर नगरपालिका 4 मैदानेका श्याम लिम्बूको घरमा खाना पकाउने एलपी ग्यास लिक भई अचानक आग लागि भएकोमा आगो निभाउने क्रममा श्याम लिम्बूका बुबा दिलबहादुर लिम्बूको जलेर मृत्यु भएको हो। उक्त घटनाबाट श्याम लिम्बूको ढुङ्गा सिमेन्टले बनेको पक्की घर जलेर पूर्ण रूपमा क्षति हुनुको साथै घरभित्र रहेको अलैँची, सुन, नगद रुपैयाँ, किराना पसलका सामान, अन्नपात, भाँडा बर्तन, लत्ता कपडा समेत जलेर पूर्ण रूपमा नष्ट भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय संखुवासभाको आयोजना र धर्मदेवी नगरपालिकाको सह आयोजना एवं जिल्ला प्रहरी कार्यालय संखुवासभाको समन्वयमा धर्मदेवी नगरपालिकाको सभा हलमा एक दिने शान्ति सुरक्षा अपराध नियन्त्रण र सेवा प्रवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम मंसिर 29 गते सम्पन्न भएको छ। धर्मदेवी नगरपालिकाका नगर प्रमुख उदयचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त सचेतना कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभाको तर्फबाट प्रहरी निरीक्षक मेघराज अर्यालले लागु औषध नियन्त्रण सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा धर्मदेवी नगरपालिकाका नगर उपप्रमुख, संखुवासभा जिल्लाका प्रमुख जिल्ला अधिकारी, धर्मदेवी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय संखुवासभाका प्रमुख लगायत अन्य स्थानीय मानिसहरूको समेत उपस्थिति रहेको कार्यक्रममा सहभागी हुनुभएका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो।
इलाका प्रहरी कार्यालय बेलबारी मोरङमा 2075 साल साउन 29 गते चोरी मुद्दा दर्ता भई सम्मानित मोरङ जिल्ला अदालतको 2075 साल असोज 16 गतेको फैसला आदेश अनुसार दिन 8 कैद सजाय ठहर भई फरार रहेका एकजना फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पुस 1 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा संखुवासभा जिल्ला सभापोखरी गाउँपालिका 6 का 29 वर्षीय उज्जवल तामाङ रहेका छन्। पक्राउ परेका तामाङलाई सोही दिन सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थिति गराएकोमा सम्मानित अदालतको आदेश अनुसार कैद भुक्तानको लागि कारागार कार्यालय संखुवासभा पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिकामा एकजना मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा पाँचखपन नगरपालिका 9 ढाडे घर भएका 68 वर्षीय पुष्पबहादुर गुरुङ रहेका छन्। पुस 1 गते घरमा कसैलाई जानकारी नगराई पाँचखपन नगरपालिका 9 नम्बर ओडा कार्यालय नजिकै रहेको किराना पसल गएका गुरुङ काम सकी घर फर्कने क्रममा साबिक जलजला गाविस ओडा नम्बर 1 र 2 को सिमानामा पर्ने माङजुवा खोला नजिकै शरीरको केही भाग पानीमा डुबेको अवस्थामा मृत भेटिएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी निरीक्षक सुन्दर कुमार यादव सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटिगई घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात लास पोस्टमार्टमको लागि आधारभूत अस्पताल चैनपुर पठाइएको र उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको घटनास्थल अनुसन्धानमा खटिनुभएका प्रहरी निरीक्षक सुन्दर कुमार यादवले बताउनुभयो।
आपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 1 गतेदेखि 29 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट, अल्पसंख्यकसँग प्रहरी र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 62वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 1170 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जनाएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत मङ्सिर 1 गतेदेखि 29 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम 3वटा र अन the way traffic सचेतना कार्यक्रम अन्तर्गत 26वटा कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 647 जना चालक तथा सडक प्रयोगकर्ताको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएको चेक जाँचको क्रममा मङ्सिर 1 गतेदेखि 29 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 92वटा ठूला र साना सवारी साधनलाई कारवाही गरी रु 82,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक अच्युत कुमार राजवंशीले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो सुरज, यस्तो जाडोमा पनि तिमी त पसिनै पसिना भएर आयौ त, कहाँ पुगेर आयौ?
म त 4 बजे नै उठेर कुद्न थालेको एक हप्ता भइसक्यो त।
ए हो र, अनि किन कुदेको त?
नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक पदमा नयाँ भर्ना खुलेको थाहा छैन तिमीलाई?
ए हो र, मलाई त थाहा नै छैन भने। अनि कति संख्यामा खुलेको रहेछ नि?
जनपद प्रहरी निरीक्षकतर्फ 21 जना, जनपद प्रहरी सहायक निरीक्षकतर्फ 438 जना पदमा भर्ना खुलेको छ।
ए अनि आवश्यक योग्यता चाहिँ कति रहेछ नि?
प्रहरी निरीक्षकको हकमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ भने प्रहरी सहायक निरीक्षकको हकमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्दछ।
ए अनि कति उमेरकोले चाहिँ दरखास्त दिन पाइने रहेछ त?
ल सुन, प्रहरी निरीक्षकको हकमा चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 20 वर्ष पुरा भई 25 वर्ष ननागेको अनि प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्छ।
ए अनि दरखास्त चाहिँ कहिलेदेखि कहिलेसम्म दिन सकिन्छ नि?
प्रहरी निरीक्षक पदका लागि चाहिँ 2082 पुस 6 गतेदेखि माघ 5 गतेसम्म दरखास्त दिन सकिन्छ है। अनि प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ 2082 पुस 9 गतेदेखि माघ 8 गतेसम्म दरखास्त दिन सकिन्छ।
अनि दरखास्त फारम चाहिँ कहाँ कहाँबाट भर्ने र कसरी बुझाउन सकिने रहेछ त्यो पनि भन न।
ल सुन, नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम मार्फत अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। हेर, अनलाइनबाट दरखास्त दिन नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियर भित्र अनलाइन एप्लिकेसन वा careers.nepalpolice.gov.np मा गई फारम भर्न सकिने रहेछ। अनि अन्य जानकारीका लागि चाहिँ नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा, फेसबुक पेजमा र 2082 मङ्सिर 26 गतेको राष्ट्रिय दैनिक गोरखापत्र हेऱ्यो भने सबै कुरा थाहा हुन्छ।
ल, यति धेरै जानकारीका लागि तिमीलाई धेरै धेरै धन्यवाद। अनि यो पालि चाहिँ जसरी नाम निकाल्नुपर्छ है सुरज।
ल ल, तिमीलाई अग्रिम शुभकामना छ है।
ल धन्यवाद, अनि तिमीलाई पनि शुभकामना छ। अब तयारी चाहिँ एकदमै राम्रो गर्नुपर्छ है।
हुन्छ हुन्छ हुन्छ।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नेपालमा बाल विवाहको अवस्था एक सामग्री।
विवाह गर्ने वा नगर्ने भन्ने विषय प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो। मानव अधिकारको दृष्टिकोणबाट आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्छ। सृष्टि सञ्चालनका लागि विवाह अपरिहार्य हो। विवाह महिला र पुरुष बीचको वैधानिक सम्झौता पनि हो। विवाहले महिला र पुरुष बीचको सम्बन्धका साथसाथै गाउँ, समाज, भाषा, क्षेत्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत जोडेको हुन्छ। प्राय विवाहको लागि सबै मुलुकहरूले न्यूनतम उमेर तोकेका हुन्छन्। बालबालिकाको शिक्षा, प्रजनन स्वास्थ्य र बाल अधिकारलाई ध्यानमा राखी नेपालमा 20 वर्ष मुनि उमेरका व्यक्तिको विवाहलाई बाल विवाह मानिएको छ। नेपालको संविधान 2072, राष्ट्रिय बालबालिका नीति 2080, मुलुकी अपराध संहिता 2074, बालबालिका सम्बन्धी ऐन 2075 तथा बालबालिका सम्बन्धी नियमावली 2078, स्थानीय सरकार सञ्चालन ऐन 2074, बाल विवाह विरुद्धको रणनीति 2072 लगायत अन्य कानून पनि बाल विवाह अन्त्यका लागि कार्यान्वयनमा रहेका छन्। नेपालको सन्दर्भमा बाल विवाह भन्नाले नेपालको प्रचलित कानून अनुसार 20 वर्ष भन्दा कम उमेरमा गरिने विवाह हो। यदि बाल विवाह भएमा कानूनी रूपमा बदर मात्र होइन, दण्डनीय समेत हुन्छ। तर यही कुरा थाहा भएर वा नभएर सानै उमेरमा विवाह गर्ने गराइदिने क्रम भने जारी नै रहेको छ। नेपाल प्रहरीले हालै सार्वजनिक गरेको लैङ्गिक हिंसाको तथ्यपत्र 2081-82 अनुसार सबैभन्दा बढी बालविवाह हुने र मुद्दा दर्ता हुने मध्य प्रदेश हो। मध्य प्रदेशमा बालविवाह सम्बन्धी 21वटा मुद्दा दर्ता भएका छन्। त्यसपछि बालविवाहको बढी मुद्दा दर्ता हुने प्रदेश लुम्बिनी हो। लुम्बिनी प्रदेशमा 16वटा बालविवाहका मुद्दा दर्ता भएका छन्। कोशी प्रदेशमा 8वटा, सुदूरपश्चिम प्रदेशमा 7वटा, गण्डकी प्रदेश र बागमती प्रदेशमा 3-3वटा, कर्णाली प्रदेशमा 2 र काठमाडौँ उपत्यकामा एउटा बाल विवाहको मुद्दा दर्ता भएको छ। बालविवाह सम्बन्धी तथ्याङ्क विश्लेषण गर्दा 44वटा जिल्लामा एउटा पनि मुद्दा दर्ता भएको छैन। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा देशभर 61वटा बाल विवाहका मुद्दा दर्ता भएका छन्। बाल विवाहका कारण बढी 15 देखि 18 वर्ष उमेर समूहका बाल बालिकाहरू पीडित देखिएका छन्। यस्तै चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 14वटा बाल विवाह सम्बन्धी मुद्दा दर्ता भएका छन्। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 मा उल्लेख भए अनुसार विवाहका लागि केटा केटी दुवैको उमेर 20 वर्ष पुगेको हुनुपर्ने नेपालको कानूनी व्यवस्था रहेको छ। विवाह गर्दा वा गराउँदा ढाँटेर, झुक्क्याएर र केटा केटीको इच्छा एवं सहमति विपरीत विवाह गर्न र गराउन समेत हुँदैन। कसैले कानूनले तोकेको उमेर पूरा नभएको अवस्थामा झुक्क्याएर वा केटा केटीको इच्छा विपरीत जात, धर्म, परम्परा आदिका नाममा बालविवाह गरे वा गराएको खण्डमा विवाह बदर हुन्छ र बालविवाह गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने व्यवस्था रहेको छ। कसैले बालविवाह गर्न लागेमा वा गरेको थाहा पाएमा तुरुन्त नजिकको प्रहरी कार्यालयमा उजुरी गर्नुपर्छ र त्यस्तो उजुरी जोसुकैले पनि दिन सक्छ। साथै बालविवाह भएको देखे अथवा जोसुकैले थाहा पाएको 3 महिनाभित्र उजुरी गर्नुपर्दछ। उमेर नपुगेका केटाकेटीको विवाह गर्ने गराउनेबाट लिएको जरिवाना रकम पीडित बालबालिकालाई क्षतिपूर्ति बापत दिनुपर्ने व्यवस्था समेत रहेको छ। बालविवाहले बालबालिकाहरूलाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट समेत वञ्चित हुन्छन्। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बालविवाहले एउटा मात्रै अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवन चक्रमा थुप्रै अधिकार उल्लङ्घन गरी थप हिंसामा पर्ने अवस्था रहन्छ। बालविवाहको कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बालश्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू थप पीडित हुन पुग्छन्। धार्मिक अन्धविश्वास र परम्परा, बेरोजगारी, आर्थिक अभाव र धेरै सन्तान भएका कारण बाध्यताले पनि बालविवाह जस्ता गैर कानूनी कार्यले प्रश्रय पाइरहेको देखिन्छ। बालविवाहबाट वैवाहिक जीवनमा पर्न सक्ने असर, बालबालिकाको प्रजनन स्वास्थ्यमा पर्न सक्ने गम्भीर खतरा, बाल अधिकार, कानूनी बन्देजहरूको बारेमा राम्ररी जानकारी नपाएका कारण पनि बालविवाहले निरन्तरता पाइरहेको देखिन्छ। बालविवाह नियन्त्रणका लागि नेपाल प्रहरीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। बालविवाह कानूनी र सामाजिक अपराध हो। त्यसैले बालविवाह अन्त्यका लागि हामी सबै सचेत बनौं।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राईसहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
समुदाय प्रहरी साझेदारीको अघि बढाई अभियान।
अपराध रहित समाज बनाई भित्र्याउ शान्त बिहान।
अपराध रहित समाज बनाई भित्र्याउ शान्त बिहान। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी।
जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी,
परवाह नगरी। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी। जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी, परवाह नगरी।
जनविश्वासकै बलमा
कर्तव्यको पालना गर्छ प्रहरी, नेपाल प्रहरी।
सुरक्षाकै अनुभूतिले
फैलिन्छ समाजमा
शान्ति लहरी,
शान्ति लहरी, शान्ति लहरी, शान्ति लहरी। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी।
ढुङ्गालाई, जनता र प्रहरी बीच पनि भर एकको अर्कालाई।
ढुङ्गाको भर माटोलाई, माटोको भर हुन्छ ढुङ्गालाई। जनता र प्रहरी बीच पनि भर एकको अर्कालाई।
समुदाय प्रहरी बीच जब हुन्छ आपसमा हातेमालो,
तोडिनेछ जस्तो सुकै सङ्गठित अपराधको जालो।
तोडिनेछ जस्तो सुकै सङ्गठित अपराधको जालो। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी। हुन्न कहीँ विकास सम्भव जब शान्ति हुन्न समाजमा, हुन्न कहीँ सुशान्ति जब विकास हुन्न समाजमा।
हुन्न कहीँ विकास सम्भव जब शान्ति हुन्न समाजमा। हुन्न कहीँ सुशान्ति जब विकास हुन्न समाजमा।
एक्लो भए डर लाग्ला साझेदारीमा पक्कै भर पर्छ।
जनबलको जग मिले हामीलाई कुन ताकतले छेक्छ।
जनबलको जग मिले हामीलाई कुन ताकतले छेक्छ। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी।
जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी,
परवाह नगरी शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी। जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी, परवाह नगरी।
जनविश्वासकै बलमा
कर्तव्यको पालना गर्छ प्रहरी, नेपाल प्रहरी।
सुरक्षाकै अनुभूतिले
फैलिन्छ समाजमा।